दर्शकवृन्द नमस्कार, म प्रेम बोगटी। कार्यक्रम शैक्षिक गन्तव्यको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। आज शैक्षिक गन्तव्य कार्यक्रमको यो विशेष अङ्क तयार गर्न हामी कन्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकामा रहेको कृष्ण माध्यमिक विद्यालयमा आएका छौँ। कृष्ण माध्यमिक विद्यालय भन्ने बित्तिकै आजभन्दा धेरै वर्ष पहिले विक्रम सम्वत 2017 सालमा स्थापना भएको विद्यालय हो। कुनै बेला थियो अब 10 पढिसकेपछि कहाँ पढ्ने भनेर एउटा विकल्प मात्रै थियो, त्यो हो कृष्ण माध्यमिक विद्यालय। यस विद्यालयमा पढेका अहिले थुप्रै विद्यार्थीहरू देशको विभिन्न तौर र तब्काहरूमा काम गरिरहेका छन्। यस विद्यालयले विगत लामो समयदेखि शिक्षा क्षेत्रमा विशेष योगदान दिँदै आएको छ। आउनुहोस्, यस विद्यालयको पठन पाठनको अवस्था के छ, यहाँको व्यवस्थापनको पाटो के छ, अब चाहिँ यहाँको व्यवस्थापनको पाटो के छ, यहाँका शिक्षकहरू विद्यार्थीहरूसँग कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। दर्शकवृन्द, यतिखेर हामी कृष्ण माध्यमिक विद्यालयमा आएका छौँ। कन्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकामा रहेको यो अत्यन्तै पुरानो विद्यालय। यस विद्यालयबाट पढेर अहिले देशका विभिन्न तौर र तब्काहरूमा काम गरिरहेका देशका विभिन्न खालका जनशक्तिहरू उत्पादन गर्ने यो विद्यालय हो। यसको विषयमा मैले धेरै फुलबुट्टा भरिराख्नु पर्दैन। आउनुहोस्, यस विद्यालयमा अध्ययनरत विभिन्न विद्यार्थीहरूसँग कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। नमस्ते।
नमस्ते।
नमस्ते, तपाईँको नाम?
नमस्ते।
गरिमा चौधरी।
तपाईँको?
कृपा चौधरी।
ए, कहाँ बस्नुहुन्छ गरिमा?
मेरो यही गुलरै हो।
ए, तपाईँ कहाँ बस्नुहुन्छ नि?
मेरो यहीँ स्कुलकै छेउमा।
ए, कतिमा पढ्नुहुन्छ तपाईँ?
अहिले 12 कक्षामा हो।
तपाईँ के पढ्नुहुन्छ नि?
12।
Science subject.
Science. तपाईँ पनि?
एस, म पनि साइन्स।
ए, साइन्स चाहिँ किन पढ्नु भएको खासमा?
साइन्स 10 पास गरेपछि त्यस्तो खासै प्लान थिएन, जस्ट साइन्स पढेपछि हल्का केही त्यही एमबिबिएसको लागि पढायो हो मेनली।
ए
अब त्यसमा भएन भने केही।
ए, अपर्च्युनिटीहरू पाउँछ भनेर। तपाईँले किन पढ्नु भएको?
साइन्समा त्यही हो, धेरै अपर्च्युनिटीहरू छ, फ्याकल्टी जुन फ्याकल्टीमा जानु पनि पाइन्छ पछि फ्युचरमा गएर, अनि त्यही मेडिकल सेक्टरमा जानलाई त्यही।
ए, ठिक ठिक। पहिला कहाँ पढ्नु भएको 10 सम्म
म सरस्वती जनता माविमा पढेँ।
तपाईँ?
श्री ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा।
ए, ठिक ठिक ठिक। अनि त्यस पछाडि यहाँ त अन्य थुप्रै क्याम्पसहरू पनि छन्, यहाँ चाहिँ आउनुको कारण चाहिँ के हो तपाईँहरूले?
यहाँ आउनुको मुख्य कारण यो हो कि यहाँको सब टिचरहरू राम्रै छन्, वेल क्वालिफाइड नै छन्। अनि ल्याब पनि लगभग यो सुदूरपश्चिमकै प्रदेशमा भनौँ सबभन्दा ठुलो ल्याब भनेको यो श्री कृष्ण माविमै हो। अनि यो गभर्मेन्ट स्कुल हो र वार्षिक शुल्क पनि एकदम कम छ र पढाइ पनि धेरै राम्रो हुन्छ, त्यसकारण यहाँ आउनुको कारण हो।
ए, तपाईँ?
मेरो घर यहीँ हो, त्यसैले यहाँको नजिकै छ भनेर, अनि यहाँ राम्रो पढाइ पनि हुन्छ त्यसैले यहीँ आएको।
यहाँको के कुराले चाहिँ लोभ्यायो तपाईँलाई चाहिँ?
यहाँको इन्भाइरोमेन्ट, विद्यार्थीहरू अक्सर डिसिप्लिन छन्, त्यस्तो झगडा ऊ हुन्न। अनि टिचरहरू पनि एकदम रिस्पेक्टफुल छन्। सरहरू त एकदमै राम्रो छन्, आफ्नै मतलब फ्रेन्डली छन्, त्यस्तो नबुझेको पनि इजिली भनिदिन्छ। हामीले जतिपटक नबुझे पनि सर बुझेन भनेपछि डाइरेक्ट भनिदिन्छन्। धेरै राम्रो छन्, फ्रेन्डली छन्।
समय दिनु यसको लागि धन्यवाद तपाईँहरू दुवैजनालाई।
Thank you.
दर्शकवृन्द, यतिखेर हामी विभिन्न विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा दुईजना छात्रा हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
नमस्ते, तपाईँको नाम?
नमस्ते।
मेरो नाम सीता भट्ट हो।
तपाईँको?
अनि मेरो चाहिँ वन्दना भट्ट।
ए, कहाँ बस्नुहुन्छ नि सीता?
म चाहिँ यो स्कुलको अलि नजिकै, अर्को समुजी स्कुलको नजिक नजिकै हो।
ए ए, तपाईँ?
म चाहिँ यही मौरीफाटा बस्छु।
ए, मौरीफाटाबाट यहाँ कति बेला आउनुहुन्छ बिहान पढ्न? कति बेला क्लास हुन्छ?
बिहान चाहिँ 5 बजेर कति, यहाँ चाहिँ 6 बजेर 15मा चाहिँ क्लास स्टार्ट हुन्छ। म चाहिँ अलि फास्ट आएपछि चाहिँ 6:50 नै 5:50 त त्यतिसम्म आएपछि ठिक भइहाल्छ, नत्र अब ढिलो आएपछि चाहिँ अलि चाँडै नै आउनुपर्छ घरदेखि।
ए, यहाँ चाहिँ केमा आउनुहुन्छ नि तपाईँ?
40 जस्तो। साइकलमा आउँछु।
साइकलमा। बस भइदिएको भए सहज हुन्थ्यो होला है।
बस भइदिए त अब सहज हुन्थ्यो। अब धेरै विद्यार्थी भएपछि चाहिँ सायद बस आउँथ्यो होला। अब त्यहाँ बढी चाहिँ त्यति धेरै छैनन्, अब छन छन् तिनवटा छन्, तिन विद्यार्थी छौँ हामीहरू, दुईजना केटा
थोरै छन् अनि
ए
र एउटा म छु। उनीहरू चाहिँ अगाडि आइहाल्छन् अनि म चाहिँ अलि लेट नै आउँछु, किन मेरो घर उनीभन्दा अलिकति नजिकै छ क्या, त्यसैले।
ए, तपाईँ केमा आउनुहुन्छ नि?
म पनि साइकलमै हो।
ए, किन आउनु भएको खास यहाँ पढ्न?
यहाँ अब घरभन्दा नजिकै छ, अब खर्च पनि हुन्न, अब सामान्य, अब त्यति धेरै ठुलो पनि आम्दानी छैन घरमा, अनि पछि त्यस कारणले अब धेरै लगानी गर्ने पुरा प्राइभेट बोर्डिङ स्कुलमा पनि पढाउन सक्ने क्षमता त्यति छैन। अनि त्यसैले यो नजिक स्कुलमा आएर राम्रो पनि छ, फिल्ड पनि ठुलो छ र स्कुल पनि धेरै पुरानो पनि छ र मेरो बुवा पनि यहीँ पढ्नुभयो र उहाँलाई पनि धेरै यो स्कुलको बारेमा धेरै कुराहरू थाहा छ। त्यसैले म पनि यहीँ पढ्नका लागि इच्छुक भएँ र घरबाट पनि सपोर्ट यहीँ यतै गर्नु।
ए, यहाँ चाहिँ अझ के के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
यहाँ अरू सबै ठिकै छ भनौँ, अब ल्याब पनि धेरै राम्रै छन्। अब सबै अलग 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 फ्याकल्टीका लागि सबै ल्याबहरू अलग अलग छन्। अनि त्यही अब यहाँ भनेको स्कुलको अब व्यवस्थापन अब सानो विद्यार्थीहरू र हाम्रो अलि मिल्दैन। अब त्यसमा अलिकति मिलेको भए हामीहरूलाई डिस्टर्ब पनि हुन्थेन। अब त्यही हो, अरू त सबै राम्रै छ।
ए, तपाईँलाई के लाग्छ?
मलाई पनि सब ठिकै लाग्छ। टिचरहरू पनि सबै राम्रै हुनुहुन्छ, एकदमै राम्रोसँग पढाउनुहुन्छ, कन्फ्युज भएको कुराहरू एकदमै राम्रोसँग बुझाउनुहुन्छ। जतिचोटि सोधे पनि उहाँहरूले बताउन चाहिँ यसरी सम्झाउन चाहिँ कहिले पनि यसरी नमानेको चाहिँ हुँदैन, जहिले पनि मानिराख्नुहुन्छ। ठिक छ, जति जति नआए पनि तिमीहरूलाई म सम्झाउँछु भन्नुहुन्छ। राम्रो हुनुहुन्छ सबै।
ए, हस्, समय दिनु धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी विभिन्न विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। यतिखेर हाम्रो बिचमा दुईजना ह्यान्डसम विद्यार्थीहरू हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
नमस्ते, तपाईँको नाम?
नमस्ते।
सागर ताम्राकार।
तपाईँको?
गौरव जोशी।
गौरवको घर कुन ठाउँ हो नि?
मेरो खल्लाडाया।
ए, सागरको?
मालुबेला।
केमा आउनुहुन्छ सर?
साइकलमै।
ए, साइकलमा आउनुहुन्छ है सागर। कति बेला?
हजुर, बिहान।
मालु बेलाबाट त यहाँ पुग्न त धेरै टाइम लाग्छ होला नि, समथिङ 45 मिनट है।
45 मिनट समथिङ। यस, गाह्रो त भइहाल्छ।
गाह्रो हुन्छ होला है। अनि यहाँ चाहिँ किन पढ्नु भएको नि तपाईँ?
10 सरकारी, 10सम्म सरकारी नै पढियो। अनि पछि 11, 12 दाइहरूको सल्लाह अनुसार होइन, 12सम्म सरकारीबाट नै पढ भनेको थियो। अनि पछि यता हेरेँ, राम्रै थियो पढाइ, अनि सर पनि चिनेकै थिए, त्यसैले यतै पढियो।
ए, तपाईँ?
मेरो चाहिँ 9-10 यतै यही स्कुलबाट भएको थियो।
ए
त्यसैले अनि अब मैले यो स्कुलको बारेमा सम्पूर्ण सूचनाहरू जानकारीहरू मलाई थाहा थियो, यो स्कुलमा कस्तो हुन्छ भन्ने। मेरो एक्सपिरियन्स अब सानैदेखि भनौँ अब यतैतिर थियो, एक त नजिक भयो स्कुल, त्यही कारण हो।
ए, भविष्यमा के बन्ने सोच छ सागरको?
के भन्नु,
के त होला नि।
अहिले चाहिँ त्यस्तै 12 कटाउँ होइन, 12 कटाइसकेपछि मेकानिकल इन्जिनियरिङतिर जाने सोच छ।
ए ए, तपाईँको?
मेरो चाहिँ अहिले त्यस्तो फिक्स भएको छैन भनौँ, सोचेको छैन।
होइन, म के गर्ने भन्ने त फिक्स त हुनु पऱ्यो नि पहिला, होइन र?
हो त्यो त अब त्यस्तो छैन भनौँ, सोचेको छैन।
ए ए ए हुन त म के गर्छु भन्ने कुरा गोप्य राख्नुपर्छ अरे क्या।
त्यस्तो चाहिँ होइन।
हो,
ए, यहाँ चाहिँ के कुरा मनपर्छ सागरलाई यो चाहिँ कृष्ण माध्यमिक विद्यालयको?
सरहरू प्राय रेस्पेक्टिभ हुन्छन्, राम्रोसँग बोल्छन्, राम्रोसँग पढाउँछन्, अनि सबै स्टुडेन्टहरू आफूभन्दा नानो डिसिप्लिन छन्, राम्रोसँग बोल्छन् त्यही।
ए ए सरहरू मनपर्छ। ए ए, तपाईँलाई?
मलाई नि त्यस्तै हो, त्यस्तो कुनै उ छैन।
ए, यहाँ चाहिँ सागर अझ के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? यहाँ चाहिँ के सुधार भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
सबै राम्रै छ हुन त, बट अझै केही राम्रो होस् भन्ने। राम्रो त राम्रै छ त्यही, अनि एक्स्ट्रा क्लासहरू अझै लिन पाएको भए राम्रो हुन्थ्यो भन्ने हो।
ए, जस्तो तपाईँले सुझाव दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
अब हाम्रो एक्स्ट्राको क्लासेसहरू चाहिँ लगाइदिएको भए होइन, अनि हाम्रो अगाडि गत वर्षको रिजल्टहरूलाई हेरेर अनि हाम्रो प्रिपेरेसन राम्रो गरिदिएको भए हुन्थ्यो होला होइन। अब दूरदेखि आउने विद्यार्थीहरूलाई कुनै सवारी साधन गाडी होइन बसको व्यवस्था गरिदिएको भए राम्रो हुन्थ्यो होला सायद।
ए, समय दिनु यसको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी विभिन्न विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। कृष्ण माध्यमिक विद्यालयको यहाँको गुणस्तरको अवस्था, यहाँको व्यवस्थापनको पाटो, यहाँको पठन पाठन क्रियाकलापको अवस्था के छ भनेर यतिखेर उहाँहरू के विद्यार्थीहरू सन्तुष्ट हुनुहुन्छ, कहाँ कहाँबाट यहाँ पढ्न आउनुहुन्छ भनेर उहाँहरूसँग यस्तै यस्तै समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ। अन्तिमसम्म हेर्दै गर्नुहोला कार्यक्रम। नमस्ते।
नमस्ते।
नमस्ते, तपाईँको नाम?
नमस्ते।
रिदम खत्री।
तपाईँको?
हेमन्त ओड।
ए, रिदमको घर कुन ठाउँ नि?
मेरो घर चाहिँ नजिकै छ यतै, यो स्कुलको ठिक्क छेउमा।
ए हेमन्तको?
मेरो चाहिँ गुलरिया।
ए, गुलरिया है।
नजिक विद्यालय, नजिक घर, सजिलो होला है।
त्यही भएर म यहाँ पढ्न कुनै मुख्य कारण एउटै त्यही हो, नजिकै स्कुल भएको कारणले कुनै पनि टाइम लस नहुने स्कुल आउनु जानको लागि, अनि एकदमै सजिलो के।
ए 10सम्म कहाँ पढ्नु भएको तपाईँ?
म चाहिँ कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेको, गुलेरियानिरै छ।
ए ठिक ठिक। कञ्चनजङ्घा पढिसकेपछि यहाँ चाहिँ एउटा रिजन त तपाईँको घर नजिकै छ, अनि अर्को के कारणले पढ्नुभयो?
अर्को चाहिँ मलाई धेरै सिनियर दाइहरूले मलाई भनेको थियो कि धनगढीमा पढाउने टिचरहरू नै यहाँ आएर पढाउनुहुन्छ बिहान, पढाइ एउटै हो, त्यस्तो केही फरक छैन त्यस्तोमा। त्यो घरभन्दा नजिक पनि यो पऱ्यो, धनगढी जानलाई बिहान 1 घन्टा आउने 1 घन्टा जाने टाइम पनि धेरै लस हुन्छ। पढाइ एउटै पढाइ दुई ठाउँ पाइरहेको छ भने जहाँ सजिलो छ त्यहाँ पढ्ने नि आफैले भनेर म यहाँ पढ्न आएको।
ए जस्तो 11-12मा पढ्दै गर्दा बायोलोजी, फिजिक्स, केमिस्ट्री हुन्छ नि त, त्यो विषयभन्दा कुन चाहिँ तपाईँलाई मनपर्ने सब्जेक्ट हो?
हुन्छ हुन्छ। मलाई चाहिँ केमिस्ट्री मनपर्छ, केमिस्ट्री र म्याथ मनपर्छ। अब फिजिक्स नै राम्रै लाग्छ मलाई, त्यस्तो नराम्रो लाग्ने विषय कुनै पनि छैन, तर फेभरेट भन्दाखेरि म्याथ र केमिस्ट्री।
ए ठिक ठिक। अनि यहाँ चाहिँ ल्याबको अवस्था के कस्तो छ?
ल्याब चाहिँ एकदम सोचेभन्दा धेरै राम्रो ल्याब रहेछ। म 11मा यहाँ आउनुभन्दा अगाडि मैले सोचेको थिएँ यस्तो नहोला, तर जब म आएँ यहाँ आफैले हेरेँ आफूबाट, बाहिर सुनेको रुमर्सहरूभन्दा एकदम छुट्टै रहेछ कि यहाँ ल्याबहरू एकदम फुलफिल, एकदम एप्रोप्रिएट ल्याबहरू थियो, पुरै सामग्रीहरू, सम्पूर्ण सामग्रीहरू राखिएको थियो। अनि हाम्रा टिचरहरू पनि एकदम क्वालिफाइड टिचरहरू छन्, धनगढी पढाउने टिचरहरू नै यहीँ पढाउँछन् हामीहरूलाई। एकदम म त एकदम सन्तुष्टि छु यहाँको ल्याबहरूबाट।
ए तपाईँ ल्याबमा जानुभएको छ होला नि?
हजुर।
ए त्यहाँ के मनपर्छ,
त्यहाँ चाहिँ अब मनपर्ने भन्दा पनि अब जुन प्र्याक्टिकल सिक्न चाहिँ अब प्र्याक्टिकलमा जुन छ हामी त्यो गर्छौँ र आफूले पनि कुनै बाहिरी नलेजमा भनौँ अनेक भन्नाले केमिस्ट्रीमा त्यो के रसायनहरू बनाउन र बायोलोजीमा अनेक हामीले बिपी चेक गर्न इटिसी सबै त्यो चाहिँ हामीले सिक्न पाउँछौँ त्यही।
के सिक्न पाइन्छ? ए पहिले कहाँ पढ्नुभयो तपाईँ?
म चाहिँ अहिले 5 कक्षादेखि नै यही स्कुल पढ्दै आइरहेको हुँ र अहिले मैले चाहिँ सबै यहाँको भनौँ वातावरण र इटिसी सबै बुझेर चाहिँ यहीँ अध्ययन गर्ने निर्णय पनि गरे हो र सरकारीको अब एउटा मान्यता पनि हुन्छ भन्ने कुराले चाहिँ यही स्कुल पढ्न।
ए के गर्ने सोच बनाउनु भएको छ तपाईँ?
म चाहिँ अब अहिले अब टुवेल्भ राम्रोसँग गरेर र आइएल्स गरेर यहीँबाट चाहिँ विदेश जाने त्यही।
ए श्रीकृष्ण माध्यमिक विद्यालयलाई तपाईँले सुझाव दिनु पऱ्यो भने कसरी दिनु?
म चाहिँ के दिन्छु भने अरू चाहिँ ठिक छ स्कुलको वातावरणदेखि लिएर सबै, बट यो चाहिँ अब बिहान चाहिँ अब यो कलेजहरूको चाहिँ भनौँ यो पढाइ सम्बन्धी चाहिँ यो अब टाढाबाट पनि आउने गर्छन् विद्यार्थीहरू। सो त्यसैले यो बिहान 6बाट भनौँ 11 बजेसम्म भए पनि, तर कसैको चाहिँ अब बिहान हुँदैन पनि। अहिले त अब गर्मी छ ल ठिक छ, पछि चाहिँ जाडो भएर मान्छे समयमै पुग्न सक्दैन र यो सुझाव छ कि बरु 10 to 5सम्म वा त्यो भइदिएको भए झनै राम्रो हुन्थ्यो भन्ने भनाइ।
तपाईँको सुझाव?
मलाई चाहिँ त्यस्तो यो स्कुलबाट त्यस्तो नराम्रो लागेको कुरा केही नै छैन, तर यदि केही दिन मौका पायो भने म के भन्न चाहन्छु कि हाम्रो बिहान मर्निङ क्लास चाहिँ 6 to 10 हुन्छ। म यसलाई अलिकति एक्सटेन्ड गरेर 6 to 12 या 1सम्म बनाउन सकियो भने अझै नै राम्रो हुन सक्थ्यो भन्ने म भन्न चाहन्थेँ, त्यही हो।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, आज हामी कन्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकामा रहेको कृष्ण माध्यमिक विद्यालयमा आएका छौँ, जुन विद्यालयले लामो इतिहास बोकेको छ। यस विद्यालयबाट अध्ययन गरेर गएका देशका विभिन्न तौर तब्काहरूमा अहिले विभिन्न जनशक्तिहरू काम गरिरहेका छन्। विशेष त यतिखेर भने हाम्रो बिचमा कृष्ण माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय चन्द्रदेव जोशीजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्ते। ठिकै छ, सन्चै छ।
अहिले के छ सर कृष्ण माध्यमिक विद्यालयमा अहिले वर्तमान अवस्था, अहिलेको यो पठन पाठनको अवस्था?
पठन पाठनको अवस्था नियमित रूपमा सञ्चालनमा छ। अब विगतहरू जस्तै अब यसपालि पनि हामीले केही नयाँ कार्यक्रमहरू विद्यार्थीलाई कसरी यो शैक्षिक गुणस्तरलाई कसरी अभिवृद्धि गर्ने भनेर विभिन्न प्याकेजहरू निर्माण गरेर बच्चाहरूलाई जसो अब ट्युसन क्लास, एक्स्ट्रा क्लासहरू बाट यिनीहरूको सिकाइ अभिवृद्धि कसरी गर्न सकिन्छ भनेर हामीहरू त्यसमा लागिपरेका छौँ। त्यसमा अब विद्यालय व्यवस्थापन समिति, हाम्रो अभिभावकज्यूहरू, पिटिएका पदाधिकारीज्यूहरू पनि सक्रिय रूपमा लागिरहनु भएको छ। अब ठिकै छ भन्नु पऱ्यो पहिलाभन्दा।
जस्तो कृष्ण माध्यमिक विद्यालय भन्ने बित्तिकै यहाँबाट पढेका धेरै व्यक्तित्वहरू राम्रो महत्त्वपूर्ण तौर र तब्काहरूमा पुगेर अहिले काम गरिरहेका छन्। यसको नाम विभिन्न ठाउँहरूमा विभिन्न उसमा देख्न पाइन्छ।
आजको दिनसम्म यो विद्यालय आउँदै गर्दा ती विगतका दिनहरू, ती पलहरू सम्झिनु पर्दा, हिजोको दिनमा यसको हिस्ट्री, इतिहास सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ सर?
अब सबभन्दा पहिले त के छ भने सर, यो स्कुलमा मलाई पनि अहिले 29 वर्ष भयो म अध्यापन मावि तहमा शिक्षकको रूपमा कार्यरत रहेको 29 वर्ष भयो र यो वर्ष मैले यो स्कुलमा नेतृत्व लिने मौका पाएको छु। र यो इतिहास हेर्दाखेरि म यो विद्यालयलाई यहाँसम्म पुर्याउनु हुने अग्रज आदरणीय समाजसेवी शिक्षाप्रेमी मित्रहरू, विभिन्न राजनीतिक दलहरू, यहाँका समाजका समाज शिक्षाप्रेमी व्यक्तित्वहरू जो यहाँसम्म ल्याएर पुर्याइदिनु भएको छ, उहाँलाई सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। अब विगतमा भनेको यो एरियाको लगभग पुरानो 2017 सालमा स्थापित विद्यालय, अहिले हामीसँग भौतिक संरचना लगायत टेक्नोलोजीबाट हामी जोडिएका छौँ। भौतिक संरचना पर्याप्त मात्रामा भएको अनि प्रविधि मैत्री भएको र हामी अहिले सूचना प्रविधिमा पनि अगाडि बढेका छौँ। अहिले अब विद्यालयले प्राविधिक धारका कक्षाहरू पनि सञ्चालनमा छन् र अब पहिलेभन्दा अब दिन प्रतिदिन विकास भन्ने कुरो समय सापेक्षिक हुने कुरो हो। त्यसैले विद्यालयको त्यस्तो अभाव भन्ने कुरो अहिले भौतिक कुराहरूमा, यो फर्निचरको हिसाबमा या अरू कुरा ल्याबको हिसाबमा सबै कुराहरू हामीसँग छ र हामीसँग मेन पावरहरू पनि योग्य दक्ष नै सरहरू हुनुहुन्छ र आशा गरौँ अब भविष्यमा पनि यसले अब नयाँ फ्याकल्टिजहरू ल्याएर होइन यहाँको रोजगारीको स्तरलाई कसरी वृद्धि गर्ने भन्नेतिर पनि हामीले सोच बनाएका छौँ। र अब एउटै शिक्षाबाट पनि सबै कुराहरू पुरा गर्न नसकिने अवस्था भयो हुनाले अब प्राविधिक धारका केही थप कक्षाहरू सञ्चालन गर्न सक्यो भने अझै यसको भविष्य, यहाँका जनताहरूको भविष्य, यहाँका पढे लेखेका विद्यार्थीहरूको भविष्य पनि सुनिश्चित हुने कुरामा म विश्वस्त छु र हामी पनि प्रयासरत छौँ त्यसो बारेमा।
जस्तो हजुर र यो विद्यालय परिवार, यहाँको स्थानीय सरकार, प्रदेश अथवा सङ्घले गर्नुपर्ने जुन काम छ त्योप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो खालको अपेक्षा राख्नुहुन्छ?
स्थानीय सरकार अन्तर्गत अब हामीले पाउनुपर्ने सुविधाहरू लगभग पाएकै छौँ भन्नु पऱ्यो। किनकि कृष्णपुर नगरपालिकाले हामीलाई अहिले एकदमै सबै कुरामा प्रत्यक्ष जोडिएर अब भर्ना अभियानकै क्रममा पनि उहाँ आदरणीय नगर प्रमुख हेमराज ओझाज्यूले सहयोग गर्नुभएको छ। उहाँले आफै खुदै हामीसँग गएर घर दैलो कार्यक्रममा पनि उहाँ विद्यालय विद्यालय पुगेर यहाँ जसो हाम्रो विज्ञान तहको कक्षा जुन सञ्चालनमा छ त्यहाँ कसरी विज्ञानलाई एउटा ऊ बनाउन सकिन्छ, विज्ञानलाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँको बच्चाहरू त्यत्रो पैसा तिरेर व्यवहार गरेर जो टाढा टाढा बसमा गइरहेछन्, बिहान बिहान साँझ साँझ आउने बिहान जाने, दिनभरि त्यो टाइम वेस्ट हुन्छ भनेर पनि हामी लागि परेका छौँ। र दिनुपर्ने सहयोगहरू अब नगरपालिकाले दिने सहयोगमा अब जो हामीले माग गरेको अनुसारको विभिन्न संरचना जस्तो यो इन्फ्रास्ट्रक्चर निर्माणको सानातिना कुराहरू सहयोग गरि नै रहनु भएको छ भनौँ। अब हाम्रो विद्यालयमा त्यस्तो अब धेरै यो अब नगरपालिकाले दिने अनुदान सनुदान भन्नुभन्दा पनि हाम्रो स्कुल त पहिलेदेखि यो दरबन्दी भएको स्कुल हो टिचरहरूको। अब अहिले यो सर्वको क्रममा केही अब हामीले साट्ने क्रममा हाम्रो यहाँ स्थायी दरबन्दीहरू अन्यत्र गए तापनि हामीलाई त्यस्तो नगरपालिकाबाट स्थानीय सरकार प्रदेशबाट पनि निर्माण भवनहरूको लागि पैसा आइरहेकै हुन्छ। अनि ल्याबहरूकोमा आउँछ, सामाजिक विकास विकास कार्यालय भयो होइन, प्रदेश सरकारहरू भयो, स्थानीय सरकारबाट वडाहरूबाट वडा कार्यालयका पनि हाम्रा अब जो पदाधिकारीहरू यसमा अब जोडिएका छन्। त्यसैले विद्यालयमा सहयोग छ भन्नु पऱ्यो, राजनीतिक सहयोग छ हामीलाई सबै कुरामा।
जस्तो अघि हामीले विद्यार्थीहरूसँग कुराकानी गऱ्यौँ, उहाँहरू चाहिँ 11-12 को क्लास चाहिँ हाम्रो बिहान हुन्छ, दिउँसो भइदिएको भए झन् सहज हुन्थ्यो भन्ने प्रतिक्रिया दिनुभएको थियो। यहाँको चाहिँ यो विषयमा प्रतिक्रिया के हुन्छ सर?
धन्यवाद सर। यो कस्तो छ भनेपछि यो विगतमा धेरै लगभग 15-16 वर्षदेखि यो हाम्रो 11-12का कक्षाहरू सञ्चालन भएको विद्यालय हो। सबैलाई जिल्लाकै दोस्रो होला सायद यो +2 सञ्चालनमा थियो पहिला, अहिले माध्यमिक तह भयो 11-12।
हजुर।
अब यसमा के छ भने सर, एउटा कुरा त हामीलाई पनि सुविधा हुन्थ्यो, 10 देखि 4 को क्लास लगाउने बेलामा लगाउन सकेको भए हामीलाई पनि त्यो सजिलो त हुन्थ्यो। तर यहाँ एउटा समस्या के देखिएको छ भने सरहरू जो अब मेन पावरको लागि जो सरहरू तलतिर तल्लो क्लास लेभलमा जुन पढाइरहनु भएको छ, उहाँको क्लास माथिल्लो लेभलमा पनि बिहानको एक्स्ट्रा क्लासहरू हुने, अब त्यो गएपछि नयाँ टिचर ल्याउनु पर्ने, अब धेरै सरहरू नयाँ टिचरमा त्यत्तिकै पाउन गाह्रो हुन्छ, पार्ट टाइममा यिनीहरूले काम गर्ने भए अब नयाँ टिचरलाई त फुल टाइमरको व्यवस्था गर्नुपऱ्यो, उसलाई स्यालेरी पनि फुल टाइमर दिनुपऱ्यो। र फेरि अब सराउन्डिङमा विद्यालयहरू अब के छन् भने कुनै कुनै मर्निङ भएको अवस्थामा बच्चाले केही दिउँसो बिहान 11 बजीसम्म पढेर बिहान दिउँसो के घरको घराइसी काममा पनि हेल्प गर्न सक्छ र बिहान हामी बरु छिटो लगाएर भए पनि 11 बजीसम्म पढाएर के आफ्नो अब यहाँ आर्थिक अवस्था कमजोर भएका बच्चाहरू पनि सेरोफेरोमा छन्। हजुरले कसैलाई देख्नुभयो होला उसले 10 बजे राख्नु ठिकै कुरा हो, तर यहाँ धेरै विद्यार्थीहरू हामी सर काम गरेर खाने मान्छे हौँ, हाम्रो जीविका अर्जन भनेको हामी मजदुरी गरेर खान्छौँ, दिउँसो अन्यत्र काम पनि गर्छौँ, त्यही भएर पनि यो हामीलाई अनुकूल छ भन्ने कुरा उहाँ कसैले त्यो गर्नुहुन्छ। त्यसैले पनि अर्को कुरो के भयो भने अनुकूल हामीले एकै 10 to 4 एकैचोटि स्कुल रन गर्ने हो भने अहिले हामीसँग सबै क्लासलाई भ्याउने मेन पावर यो भौतिक संरचना पनि पुग्दैन, सबै कोठाहरू पनि अब पर्याप्त हुँदैनन्। त्यो अब कोठा पर्याप्त भएन भने त्यसपछि त अब त्यसलाई पार्टिसन गरेका छौँ हामीले, पार्ट्समा राखेका छौँ। अब बिहान एउटा क्लास त्यो चलाउने। अब प्राविधिक धारका विद्यालयमा अहिले प्राविधिक धारका विद्यार्थीहरू यदि नभएको अवस्थामा आएनन् भनेपछि अब भनौँ अहिलेको अवस्थामा त चार्मिङ कम छ नि त। प्राविधिक धारमा जो डिप्लोमामा पनि बच्चा कमै देखिरहेछन्, प्री डिप्लोमामा पनि कमै देखिरहेछन्। त्यस्तो अवस्थामा यो बिल्डिङ खाली भयो भने त त्यसो अवस्थामा हामी 10 to 4 पनि लगाउने प्रयासमा छौँ। लगाउँ होला, केही छैन, त्यो ठुलो कुरा भएन। खाली हुने बित्तिकै यदि सुविधा हुन्छ भनेपछि त लगाउन सकिने कुरा हो। त्यसमा हामी होमवर्क पनि गरिरहेछौँ। अब कसरी हुन्छ, मेन पावर बरु बाहिरबाट ल्याएर पनि एक्स्ट्राको लागि ल्याउने, यहाँको मेन पावरले 10 to 4 काम गर्ने आफ्नो पिरियड हुन्छ। नत्र त अहिले के हुन्छ, यही मेन पावरले तल माथि दुइटै ठाउँमा म्यानेजमेन्ट गर्नु पऱ्यो हुनाले पनि अलि त्यो असुविधा भयो हो। अब भविष्यमा त्यो हामी त्यो सँगै गर्छौँ, सायद बिल्डिङहरू पर्याप्त भयो, फर्निचर भयो भने हामी त्यसमा पनि ध्यान दिनु लाग्छौँ।
सर, हामी अन्तमा छौँ। यो चाहिँ समग्र रूपमा विद्यालयको गुणस्तर बढाउनको लागि अहिले विद्यालय परिवारले के गरिराखेको छ, कस्ता खालका योजनाहरू बनाइराख्नु भएको छ?
सर, अब यो गुणस्तरको कुरामा गुणस्तर अभिवृद्धि होस् भन्ने चाहना सबैको हो। यहाँ अभिभावकको पनि चाहना छ, अनि शिक्षक साथीहरूको पनि त्यही चाहना हो कि गुणस्तर कसरी बढाउन सकिन्छ, र समाजको पनि त्यही चाहना छ। सबैको चाहना हुँदाहुँदै पनि हामीले गुणस्तर बढाउनको लागि कसरी बढाउने, अहिले विद्यार्थीहरू यो को मेन्टालिटी के छ भनेपछि पढाइमा एकदमै ध्यान नदिने, पढाइ भनेपछि स्कुलमा जति पढाएको छ त्योभन्दा बाहेक घरमा गएर पढ्दै नपढ्ने बानीको विकास जो भएको छ त्यसलाई हटाउनको लागि हामीले अब के गरेका छौँ भने जस्तो अहिले असाढ साउनमा छुट्टी थियो हाम्रो, त्यो बेला पनि एक्स्ट्रा क्लासहरू हामीले बोलाएर चलायौँ। एक्स्ट्रा क्लास पुरै महिनाभरि छुट्टी भयो भने बिग्रिन्छ, बच्चा पढ्दैन, घर भनेर बोलाएको छ। अब दसैँ तिहारको बिदा होला, त्यस्तो अवस्थामा पनि बिदामा भर्सक विद्यार्थीलाई खाली इनर्ट नराखिकन उनीहरूलाई एकदमै एक्टिभिटीमै समावेश गराउने, विद्यालयमा बोलाउने, सरहरूले सहयोग गर्ने, थप कक्षाहरू सञ्चालन गरेर भए पनि कसरी विद्यार्थीलाई पढाइप्रति एउटा पोजिटिभ थिङ्किङ ल्याउन सकिन्छ भनेर हामी लागिपरेका छौँ। यो साल हामीले सञ्चालन पनि गरेका छौँ कक्षा। आउँदा दिनको लागि पनि योजना के गरेका छौँ भने अब हामी डे होस्टेलै गरेर भए पनि साइन्सको र साइन्सतर्फका बच्चाहरू र 11-12का केही क्लासहरूलाई हामीले बरु बिहान 11 बजी पढाइसकेर घर जाने, 1-1:30 बजी फर्केर आउने, फेरि 4 बजीसम्म उनीहरूले यहीँ बसेर पढ्नुपर्ने त्यो वातावरण बनाइरहेका छौँ। अब केही दसैँसम्म हामी त्यो योजनामा छौँ।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरहरूले मौका दिनुभयो, अवसर दिनुभयो, हाम्रा विद्यार्थी भएर यहाँ आउनुभयो, माया गर्नुभयो, अझ पनि आउनुहोला भन्दै धन्यवाद दिन चाहन्छु। हस्।
दर्शकवृन्द, यतिखेर हामी कृष्ण माध्यमिक विद्यालयमा छौँ। हामी विभिन्न सरहरू, शिक्षक शिक्षिकाहरू, विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। यतिखेर भने हाम्रो बिचमा पिटी अध्यक्ष हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै छौँ।
ए, पिटी अध्यक्ष हुनुहुन्छ। विद्यार्थी र शिक्षक शिक्षिकाहरू बिचको अनि विद्यार्थी अभिभावकहरू बिचको, विद्यालय अभिभावकहरू बिचको त्यो सम्बन्ध सुमधुर बनाउनको लागि यहाँले के के गरिराख्नु भएको छ?
सर्वप्रथम त सबैलाई मेरो नमस्कार। मेरो नाम कमला थापा अनि श्रीकृष्ण माध्यमिक विद्यालयको चाहिँ म पिटिए अध्यक्ष, शिक्षक अभिभावक सङ्घ भन्छन् यसलाई नेपालीमा। अनि हामीले चाहिँ यो विद्यार्थी अनि शिक्षक र बिचको यो शिक्षक बिचको सम्बन्धलाई चाहिँ अगाडि बढाउनका लागि जस्तो हाम्रो यो विद्यालयमा जस्तो विद्यार्थीहरूको मार्क्स कम आउने, शिक्षक विद्यार्थीहरूले चाहिँ कम किन भइराखेको छ पहिलेको तुलनामा अहिले सरकारी विद्यालयमा चाहिँ विद्यार्थीको मात्रा कम भएको छ नि त। अनि त्यो मात्रालाई कसरी बढाउने, जस्तो प्राइभेट विद्यालयमा चाहिँ विद्यार्थीको सङ्ख्या बढ्ने अनि सरकारी विद्यालयमा चाहिँ घट्ने, यसको क्रम चाहिँ किन भइराखेको छ भनेर यसको बारेमा पनि हामी रिसर्चिङ गर्छौँ। अनि कुन पार्टमा चाहिँ हाम्रो कमी कमजोरी छ अनि त्यो औल्याइदिने र शिक्षकहरूलाई पनि यसरी यो पार्टले चाहिँ हामीले अगाडि जानुपर्छ भनेर प्रधानाध्यापक भयो अनि पछि व्यवस्थापन समितिका अध्यक्ष अनि हामीहरू मिलेर चाहिँ यसलाई छलफल गर्छौँ अनि मासिक बैठक बसाउँछौँ अनि यसमा चाहिँ हामी छलफल गर्ने गर्छौँ।
तपाईँ आइसके पछाडि केही परिवर्तन भएको आभास हुन्छ यहाँलाई?
पहिलेभन्दा चाहिँ अलि सुधार भएको छ, बच्चाहरूको सङ्ख्या पनि वृद्धि भएको छ अनि बालबालिकाहरूले चाहिँ पढ्नमा चाहिँ अलि सुधार पनि भएको छ।
अहिले चाहिँ अब हाम्रो यहाँ इङ्ग्लिस मिडियम पनि छ। अहिले इङ्ग्लिस मिडियममा पनि बालबालिकाहरू बढिराखेका छन्। अनि हामीले अहिले इङ्ग्लिस मिडियम चाहिँ कक्षा 1 देखि 8सम्म चाहिँ सञ्चालन गरेका छौँ यो विद्यालय।
ए, समय दिनुभयो यसको लागि धन्यवाद।
हजुर, Thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब यसरी नै अब हाम्रो बालबालिका र हाम्रो बिचमा यो कुराकानीको लागि सहयात्रा गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, यतिखेर हामी कृष्ण माध्यमिक विद्यालयमा आएका छौँ। यतिखेर हाम्रो बिचमा विगत 23 वर्षदेखि पढाउँदै आउनुभएका आदरणीय गुरु निर्मल कुमार ओझाजी हुनुहुन्छ। उहाँ पिटिए सदस्य सचिव पनि हुनुहुन्छ। कृष्ण माध्यमिक विद्यालयलाई नजिकबाट निहाल्नु भएको छ। विगत 2 दशकभन्दा लामो समय यसै विद्यालयमा आबद्ध रहेर काम गरिराख्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागतसँगै उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, सन्चै छौँ।
विगत 23 वर्षदेखि करिब 2 दशकभन्दा बढीदेखि यहाँ पढाउँदै आउनुभयो। हिजोको दिनमा आजभन्दा जब यहाँले भर्खर भर्खर आरम्भ गर्नुभयो, आजभन्दा 23 वर्ष पहिलेको कृष्ण माध्यमिक विद्यालय र आजको यो विद्यालयमा के फरक पाउनुहुन्छ सर?
अब पढाइ सुरु गर्दाखेरिको विद्यालयमा त त्यतिखेर प्रविधिसँग जोडिया थिएन। अहिले हामीसँग चाहिँ प्रविधि छ स्मार्ट बोर्डको माध्यमबाट। अब पहिले सुरुवात गर्दाखेरि त यो ब्ल्याक बोर्ड र चक युज गर्थ्यौँ। विद्यार्थीहरू अघिल्लो पङ्क्तिमा बस्नु पनि मान्दैन थियो धुलोले गर्दा। अहिले चाहिँ व्हाइट बोर्ड भयो, स्मार्ट बोर्ड भयो, यस्तो प्रविधिहरू प्रयोग भएको छ।
हजुर।
त्यही भिन्नता छ।
ए, जस्तो त्यति बेलाका विद्यार्थीहरू, अब हामी पनि त पढ्न पढेको लगभग 3-4 वर्ष नै भयो, 2-3 वर्ष नै भयो। अहिलेका हामी विद्यार्थीहरूमा चाहिँ के फरक पाउनुभयो सर यहाँले, यहाँको अनुभव?
अलिकति अहिले यो प्रविधिको प्रयोग भए तापनि अलिकति विद्यार्थी प्रविधितिर बढी गएर पढाइतिर चाहिँ चासो कम भएको अनुभव पाएको छु मैले। पहिलेको विद्यार्थीहरू अलिकति पढाइमा चाहिँ बढी ध्यान दिन्थे, पढाइतिरै बढी लगाव हुन्थ्यो। अहिले पढाइलाई त्यति महत्त्व नदिए जस्तो लाग्छ।
ए, यो विद्यार्थीहरूमा शिक्षासँगै संस्कारलाई चाहिँ कसरी जोडेर चाहिँ यहाँ प्रस्तुत भइराख्नु भएको छ?
अहिले अब खास गरेर चाहिँ नैतिक शिक्षाको पढाइ हुँदैन।
हजुर,
हामी चाहिँ पढाइको सँगसँगै बिचमा प्रसङ्गहरू ल्याएर नैतिकका कुराहरू पनि सिकाउँछौँ, जसले चाहिँ संस्कारलाई जोड्या हुन्छौँ।
हजुर।
अब कहिलेकाहीँ अब हाम्रो रीतिरिवाज चाडपर्वका बेलामा चाहिँ हामी ती कुराहरू यहाँ गरिदिने, जसले गर्दा विद्यार्थीमा सिकाइ हुन्छ।
ए, जस्तो 23 वर्षसम्म यहाँले पढाउनु भयो, मैले पढाएका बालबालिकाहरू चाहिँ अपेक्षा गरे अनुसारको भइदिएको भए हुन्थ्यो भन्ने हरेकको चाहना नै हुन्छ। अपेक्षा गरे अनुसारका पाउनु भएको छ, सन्तुष्ट हुनुहुन्छ यहाँ चाहिँ?
सन्तुष्ट छु। अहिले धेरै ठाउँमा चाहिँ विद्यार्थीहरू भेटिन्छन्, कुनैलाई त चिन्न सक्ने अवस्था पनि हुँदैन। साना बालबालिका पढाएको अहिले ठुला भइसकेका हुन्छन्, तर उहाँहरू चिन्नुहुन्छ।
हजुर।
डाक्टर, इन्जिनियर विभिन्न ठाउँमा छन्, भेटघाट हुन्छ, सन्तुष्ट नै छु।
ए, अनि अहिले चाहिँ पछिल्लो समय कृष्ण माध्यमिक विद्यालयमा यहाँले चाहिँ विद्यार्थीहरूलाई चाहिँ गुणस्तर विद्यालय बनाउनुको लागि, विद्यार्थीहरूलाई चाहिँ अब्बल बनाउनुको लागि के के गरिराख्नु भएको छ समग्र विद्यालय परिवारले?
अहिले विद्यालयले अब खास गरेर नयाँ प्रविधिलाई जोड दिइरहेछ।
हजुर,
त्यसको साथसाथै अब अहिलेको जल्दो बल्दो समस्या भने अङ्ग्रेजी निजी विद्यालयतिर बढी आकर्षित हुने भएकोले हामीले चाहिँ यहाँ अङ्ग्रेजी माध्यमबाट कक्षाहरू सुरु गरेका छौँ।
हजुर,
लगभग 1 देखि 8सम्म आधारभूत तहमा भनौँ, सबै कक्षाहरूमा अङ्ग्रेजी नेपाली दुईवटा माध्यममा पढाइरहेछौँ। अब अङ्ग्रेजीतिर आकर्षित हुने अभिभावकजीहरू चाहिँ अङ्ग्रेजीतर्फ बालबालिका लगाउनुहुन्छ भने नेपाली ठिकै छ भन्ने नेपालीतर्फ छ।
हजुर।
दुइटै मिडियममा चाहिँ अहिलेसम्म 8सम्म चलेको छ। आगामी दिनमा यसलाई 12सम्म लैजाने हामीले चाहिँ यो लक्ष्य राखेका छौँ, त्यही योजना बनाएको छौँ।
यो अङ्ग्रेजीतिरको विद्यार्थीहरूमा आकर्षण कस्तो पाउनुहुन्छ?
अङ्ग्रेजीतिर राम्रै छ, राम्रै छ। उनीहरूको बेस पनि अङ्ग्रेजी भए हुनाले अङ्ग्रेजीमै चाहिँ पढ्न चाहने, अङ्ग्रेजीतिर आकर्षित हुने, अनि अलिकति सङ्ख्या पनि नेपालीको तुलनामा कम भए हुनाले अलि राम्रो प्रगतिमूलक देखिन्छ
ए, जस्तो आगामी दिनमा अब के योजना बनाइराख्नु भएको छ हजुरहरू?
शैक्षिक क्षेत्रका लागि।
एकदम।
अब यसलाई चाहिँ अङ्ग्रेजी 12सम्म लैजाने र यो साथसाथै हामी चाहिँ अब अहिले यो तुरन्तै हामीले पहल गरेका थियौँ, यो खास गरेर शिक्षा विभाग सङ्घबाट नै निर्णय गरेर कि यो चाहिँ प्राविधिक विद्यालयको रूपमा 9 देखि 12 बनाउने भनेर।
हजुर,
तर यहाँ के भइदियो भने हाम्रो प्राविधिकतिर डिप्लोमा भए हुनाले त्यसलाई डिप्लोमा भएको ठाउँमा नदिँदो रहेछ, त्यसलाई चाहिँ हामीले गर्न सकेनौँ।
हजुर, हजुर,
र अब चाहिँ अहिले डिप्लोमा विद्यार्थी सङ्ख्या घट्दै गइरहेछ, त्यो डिप्लोमालाई चाहिँ बन्द गरेर आगामी दिनमा चाहिँ 9-12 को जो प्राविधिक शिक्षा हुन्छ त्यसलाई सञ्चालन गर्ने भन्नेतर्फ हामी अग्रसर छौँ।
हजुर, हजुर, हजुर। समय दिनुभयो सर, यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, आइदिनु भयो, हामीलाई केही कुराहरू राख्ने, विद्यालयको बारेमा भन्ने मौका दिनुभयो। यो चाहिँ हाम्रो विद्यालय भनेको यो कञ्चनपुरकै कि सुदूरपश्चिमकै उत्कृष्ट विद्यालय हो। म यहाँको 23 वर्षदेखि शिक्षण गरेको शिक्षक मात्र होइन कि म यहाँको विद्यार्थी पनि हो। मैले चाहिँ 2048 सालमा यसै विद्यालयबाट चाहिँ एसी, अहिले एसी भन्छ, उतिखेर हामी एसएलसी भन्थ्यौँ, एसएलसी परीक्षा दिएको हो। र त्यो बेलामा चाहिँ हाम्रो डडेलधुरा, डोटी अनि यतातिर चाहिँ कैलाली, कञ्चनपुर सबै ठाउँका विद्यार्थीहरू यहाँ छात्रावास पनि थियो, त्यो पढ्न आउँथे। त्यति बेलादेखि नाम चलेको विद्यालय हो। यस्तो विद्यालयमा यहाँहरू आइदिनु भयो र विद्यालयका कुराहरू राख्ने समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण जो अब यो चाहिँ श्रोताहरू तपाईँ मार्फत सुन्नुहुन्छ, उहाँहरूले हाम्रो यहाँ चलिरहेको विज्ञान संकाय अनि मानविक संकाय अनि कमर्सतर्फ र एजुकेसनतर्फ विद्यार्थीहरू राम्रो उपलब्धि प्राप्त गरेका छन्, राम्रा विद्यार्थीहरू भएका छन्। त्यसैले विद्यालयहरू रोज्नुहोला, यो विद्यालयलाई रोज्नुहोला र भएका कमी कमजोरीहरू औँल्याएर अगाडि बढाउन सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद सर। हस्, कार्यक्रम शैक्षिक गन्तव्य हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। क्यामेरामा विजय सर अनि म कार्यक्रम प्रस्तोता प्रेम बोगटी पनि बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।